सुशिला कार्कीलाई आमा भनेर सम्बोधन गर्दै गर्दा उहाँले यतिसम्मको प्रतिक्रिया दिनुभयो कि तिमीहरूको आमा म होइन, अब आमा भन्ने भए बालेन शाहको श्रीमतीलाई गएर भन्नु भन्न उहाँले गाली अलिकति अपाच्य शब्दमा अलि आक्रोशको भाषामा बोल्नुभयो। यो हुँदै गर्दा बालेन शाहसँग उहाँको मन टुट्यो भन्ने देखियो नि होइन? के हो
अब एउटा कुरो के भन्दाखेरि उहाँले मन पराएको
छोरा भन्नुहुन्थ्यो हिजो बालेनलाई,
उहाँले मन पराएको अब न्यायालयमा छँदा राम्रो सम्बन्ध थियो होला सपना मल्लज्यूसँग होइन। उहाँले त खुलेरै सपना मल्लज्यूको चाहिँ तारिफ गर्नु भएको छ नि होइन।
ओहो।
कुनै अर्थमा पनि चाहिँ नि सपना मल्ल नै हुनुपर्थ्यो होइन। न्यायिक चाहिँ नि न्यायिक ज्ञान भएको राम्रोसँग होइन, जुडिसियरी बुझेको होइन, लामो समयसँग यही क्षेत्रमै समर्पित भएर काम गरेको होइन, योग्यता पनि छ, दक्षता पनि छ भनेर एडभोकेसी गरिरहेको व्यक्ति चाहिँ नि एक नम्बरमा जो हुनुहुन्थ्यो उहाँ त हुनु भएन,
हुनु भएन,
चिफ जस्टिस हुनु भएन। एउटा कुरो त उहाँले पनि त्यसको बारेमा आक्रोश त एकदमै पोखिराख्नु भएको छ होइन। एउटा कुरो त्यो, अर्को कुरो त्यही पूर्व सन्ध्यामा, यही विवादकै पूर्व सन्ध्यामा प्रधानमन्त्रीलाई दिएको सुविधाको गाडी पनि सरकारले लियो, उहाँको मात्रै लियो त होइन नि, सबैको हो नि, सबैको लियो। त्यसपछि झन् चाहिँ नि उहाँमाथि अलिकति
भनेपछि यो आक्रोश चाहिँ सरासर यो प्रधान न्यायाधीश नियुक्तिसँग मात्र जोडिएको होइन, उहाँको सेवा सुविधा फिर्ता लियो भनेर पनि हुनसक्छ।
हुनसक्छ। त्यो पनि नयाँ सरकारले अब चौथो वरीयताको लागि ल्याउनु भयो, सरकारले कुन उद्देश्यले ल्यायो त्यो प्राइम मिनिस्टर र उहाँको पार्टीलाई नै थाहा होला होइन।
हजुर।
तर एउटा के भन्दाखेरि अब सपना मल्ल प्रधानज्यू पनि अब न्याय क्षेत्रमा राम्रै होइन हस्ती हो होइन, राम्रै चाहिँ नि के अरे न्याय क्षेत्रमा के अरे राम्रो श्रीमानको रूपमा उहाँलाई पनि लिइन्छ सर्वोच्चको न्यायाधीशको रूपमा होइन।
शीर्षस्थ वरीयतामा रहेकालाई नै प्रधान न्यायाधीश नियुक्त गर्ने चलन रहेछ। तर अहिले यो क्रमभङ्गता गर्नुपर्ने आवश्यकता किन थियो बालेन शाह नेतृत्वको सरकारलाई? यसले नीतिगत भ्रष्टाचार गर्यो भन्ने धेरैको तर्क छ क्या। यो हुन सक्छ सर? यो यसलाई भ्रष्टाचारसँग, नीतिगत भ्रष्टाचारसँग जोड्न मिल्छ, के हुन्छ यसमा?
अब होइन सुमनजी, 6 जनाको नाम जुन सिफारिस भयो नि, यी मध्ये नै उपयुक्त पात्र भन्ने त हो त होइन।
हो।
यो 6 जना नभए त 2 जनाको नाम चाहिँ आउँथ्यो होला नि त, नभए 3 जनाको नाम आउँथ्यो होला नि त। 3 जना मध्येबाट उपयुक्त जो छ उसलाई नियुक्ति गर्नु। यहाँ त 6 जनाको नाम आयो, त्यो त चाहिँ नि तपाईँको संविधानमा भएको व्यवस्था अनुसारै हो नि त आएको नाम। त त्यो 6 जना मध्ये चाहिँ नि जुनसुकैलाई पनि नियुक्ति गर्ने सुविधा चाहिँ नि सरकारसँग चाहिँ नि रहेको देखियो नि त होइन।
दर्शकवृन्द, हामी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। विशेष गरी पछिल्लो समय बालेन्द्र शाह नेतृत्वको क्याबिनेटले प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दा यो विवादित बनेको छ। यस सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। केशव, स्वागत छ यहाँलाई।
धन्यवाद।
नमस्कार। अहिले पछिल्लो समय मनोज कुमार शर्मालाई बालेन्द्र शाह नेतृत्वको सरकारले प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्यो। यो चाहिँ सर्वत्र रूपमा आलोचनाको शिकार बनिराखेको छ, प्रतिपक्षी दलहरूले आक्रोश पोखिराखेको छ। अब यो नियुक्ति प्रक्रियालाई हजुरले कसरी हेर्नु भएको छ?
अब प्रतिपक्षी दलहरूले त आक्रोश त पोख्ने नै भयो नि, त्यसमा स्वाभाविकै हो नि होइन।
हजुर।
उहाँहरूले तपाईँको 2093 सालको के अरे सम्मको नियुक्ति त सुनिश्चित गर्नु भएको रहेछ नि त।
ए 2093 सम्मको।
हो, यो पछि यो, यो पछि यो, यो पछि यो भनेर होइन।
हजुर।
त्यो त मैले यो समाचार पढेर चाहिँ थाहा पाएको हो, हेर्नुहोस् है, योभन्दा अगाडि मलाई पनि थाहा थिएन हेर्नुहोस् होइन।
हजुर।
अब त्यस्तै सुनिन्छ। अब अहिले के भन्दा न्यायिक डेकोरम त भत्केको त त्यो बेलादेखि नै हो नि त। न्यायिक डेकोरमलाई तपाईँको के अरे भत्कन नदिनु पर्ने हो नि त सुरुमै। तर हिजो चाहिँ समय अन्तरका सरकारको पालादेखि नै यस्ता चाहिँ नि अब नियुक्ति हुँदै आए होइन।
हो।
त्यसपछि अब अहिले पनि उहाँहरूले चाहिँ नि आफैले अगाडि सारेको व्यक्ति होस् भन्ने चाहना चाहिँ नि सबैको थियो त्यो बेलामा। अब अहिलेको नयाँ सरकारले अब चौथो वरीयताको लागि ल्याउनु भयो। सरकारले कुन उद्देश्यले ल्यायो त्यो प्राइम मिनिस्टर र उहाँको पार्टीलाई नै थाहा होला होइन।
हजुर।
तर एउटा के भन्दाखेरि अब सपना मल्ल प्रधानज्यू पनि अब न्याय क्षेत्रमा राम्रै होइन हस्ती हो होइन, राम्रै चाहिँ नि के अरे न्याय क्षेत्रमा के अरे राम्रो श्रीमानको रूपमा उहाँलाई पनि लिइन्छ सर्वोच्चको न्यायाधीशको रूपमा होइन।
हजुर।
लामो समयदेखि न्याय क्षेत्रमा काम गर्नुभएको, अब अहिले अब सरकारले चाहिँ नि अब चौथो नम्बरलाई ल्याउने चाहिँ नि आवश्यकता देख्यो, ल्यायो होइन।
अनुभव बटुल्नु भएको।
त्यसको लागि त के उहाँहरूको आधार चाहिँ नि हामीले समाचार हेर्दाखेरि अब बढी श्रीमानहरूभन्दा बढी चाहिँ नि मुद्दाको चाहिँ नि छिनोफानो गरेको आधारमा ल्याएको भन्नुभयो होइन।
फर्क्यो गर्यो भन्ने उहाँको तर्क छ।
अब त्यही मात्रै चाहिँ नि मुख्य चाहिँ नि आधार हुनुपर्ने हो कि होइन न्यायाधीश नियुक्तिमा होइन, जज चाहिँ नि के अरे प्रधान न्यायाधीशको नियुक्तिमा त्यो मात्रै चाहिँ नि मुख्य योग्यता हुनुपर्ने हो कि अन्य केही हुनुपर्ने हो होइन। त्यो त अब सरकारले चाहिँ नि त्यो न्याय उसले चाहिँ नि के अरे गभर्मेन्टले चाहिँ नि हेर्ने कुरा भयो त्यो होइन।
जस्तो कि यो एउटा आलोचना के पनि भयो भने राणाकालभन्दा पछि वरीयतालाई मिचेर कहिले पनि प्रधान न्यायाधीश नियुक्ति भएको थिएन भन्ने इतिहास रहेछ।
हजुर,
शीर्षस्थ वरीयतामा रहेकालाई नै प्रधान न्यायाधीश नियुक्त गर्ने चलन रहेछ। तर अहिले यो क्रमभङ्गता गर्नुपर्ने आवश्यकता किन थियो बालेन शाह नेतृत्वको सरकारलाई? यसले नीतिगत भ्रष्टाचार गर्यो भन्ने धेरैको तर्क छ क्या। यो हुन सक्छ सर? यो यसलाई भ्रष्टाचारसँग, नीतिगत भ्रष्टाचारसँग जोड्न मिल्छ, के हुन्छ यसमा?
अब होइन सुमनजी, 6 जनाको नाम जुन सिफारिस भयो नि, यी मध्ये नै उपयुक्त पात्र भन्ने त हो त होइन।
हो।
यो 6 जना नभए त 2 जनाको नाम चाहिँ आउँथ्यो होला नि त, नभए 3 जनाको नाम आउँथ्यो होला नि त। 3 जना मध्येबाट उपयुक्त जो छ उसलाई नियुक्ति गर्नु। यहाँ त 6 जनाको नाम आयो, त्यो त चाहिँ नि तपाईँको संविधानमा भएको व्यवस्था अनुसारै हो नि त आएको नाम। त त्यो 6 जना मध्ये चाहिँ नि जुनसुकैलाई पनि नियुक्ति गर्ने सुविधा चाहिँ नि सरकारसँग चाहिँ नि रहेको देखियो नि त होइन, देखियो। अब एक नम्बरको वरीयतालाई किन चाहिँ नि पाखा लगाइयो होइन?
प्रश्न यो उठिराखेको छ अहिले,
आजसम्म न्यायिक इतिहासमा यस्तो भएकै थिएन भन्ने तर्क चाहिँ नि वितर्कहरू छ नि अहिले होइन।
भएको थिएन। हो।
अब सरकारले उपयुक्त पात्र यही हो भनेर ठान्यो, अब उहाँलाई ल्यायो। हेर्नुहोस्,
अब यो क्रमभङ्गता गरेर के सरकारले केही सौदाबाजी गर्यो कि भन्ने खालको तर्क पनि छ क्या।
हो त्यो त शङ्का चाहिँ नि गर्छन् के न्यायपालिका चाहिँ नि कार्यपालिका अनुकूल हुने त होइन भन्ने पनि टिका टिप्पणी भइरहेछ, तपाईँ हामीले नै सुन्छौँ नि डेली होइन।
हो हो।
अनुकूल हुने त होइन अब, तर त्यस्तो त चाहिँ नि हुन हुँदैन। पृथकीकरणको सिद्धान्त छ, आफ्नो चाहिँ नि सबैको चाहिँ नि स्वतन्त्रता छ होइन, स्वतन्त्र छन् नि आफू आफू होइन।
हो।
शक्ति पृथकीकरणको मान्यतामा चाहिँ नि अडिग रहन पर्छ। हेर्नुहोस् देशका चाहिँ नि संवैधानिक अङ्गहरू।
जस्तो कि यो भइरहँदा बालेन शाहको एकदम घनिष्ठ मित्र उहाँले मान्नुहुन्छ हर्क साम्पाङले त यो नीतिगत भ्रष्टाचार हो, सरकारले आफ्नो मर्यादालाई झन् गुमाउँदै गयो भन्ने तर्क पनि गर्नुभयो नि। यसलाई चाहिँ कसरी हेर्नुभयो हजुरले?
हर्कजीले त अब कुनै पनि कुरालाई पोजिटिभली लिनुहुन्न अहिले, हो कि होइन?
सरकारले गरेको कुरालाई
सरकारले गरेको कुनै पनि कुरा अब यहाँसम्म कि 45 मिनट 45 दिन भयो क्या अरे, राजीनामा नै माग्न सुरु गरिसक्नुभयो हप्ता दिन अगाडिबाट।
बाटो खाली गर्नुहोस् हामी लिन्छौँ भन्ने खालको उहाँले दाबी गर्न थालिसक्नु भएदेखि।
बाटो खाली गर्नुहोस् हामी लिन्छु दाबी गर्न थालिसक्नु भएको छ। अब उहाँले त अब हरेक निर्णयलाई चाहिँ नि गलत देखाउनु भएको छ होइन, विरोधै गर्दै आउनु भएको छ होइन। समग्रमा नेपाली जनताले होइन, नेपाली जनताले चाहिँ नि यसलाई राम्रो निर्णय हो कि होइन भनेर केलाउनु पर्छ। हेर्नुहोस्, कुनै यो एउटा व्यक्तिले होइन, जुन व्यक्तिसँग हिजोका दिनमा तपाईँको राम्रो सम्बन्ध रहेन होइन, त्यो व्यक्तिले जतिसुकै राम्रो काम गर्यो भने तपाईँले चाहिँ राम्रो त देख्नुहुन्न नि त।
उहाँकै पार्टीको उपसभामुख, उहाँकै पार्टीको तर्फबाट बनेको उपसभामुखले पनि सपना मल्ल प्रधानको पक्षमा मत हाल्नु भएन, मनोज कुमार शर्माको पक्षमा मत हाल्नु भएछ।
हो,
अहिले पछि पार्टीले त्यसको विरोध गरिरहँदा उहाँले मैले त च्याट जिपिटीको सहाराले अनुमति लिएर मैले च्याट जिपिटीको सहायताले मतदान गरेँ भन्ने तर्क उहाँले गर्नुभएछ। यो हुँदै गर्दा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले कस्तो मान्छेलाई सांसद बनाएछ, कस्तो मान्छेलाई उपसभामुख बनाएछ, यति पनि बौद्धिक ज्ञान रहन्छ जे चिजमा पनि च्याट जिपिटी गर्नुपर्ने भन्ने नै आलोचना छ। यसलाई चाहिँ कसरी हेर्नु पाएको छ अहिले?
छ धेरै धेरै हेर्नुहोस्, धेरै अहिले धेरै चाहिँ नि के अरे पात्रहरू होइन, धेरै पात्रहरू नयाँ आउनु भएको छ राजनीतिमा होइन। अब देखिराख्नु भएको छ नि कसैले के उटपट्याङ गरिरहेछन्, कसैले के गरिरहेछन् होइन।
हो।
पार्टीले अभिमुखीकरण ट्रेनिङ दिनुपर्ने अवस्था छ। ऊ अब त उसमा लगेर त्यो के अरे राष्ट्रिय स्टाफ कलेजमा लगेर होइन, त्यो स्टाफ कलेजमा लगेको त राम्रो हो, किनभने त्यो चाहिँ नि तपाईँको एउटा ज्ञानको केन्द्र पनि हो होइन।
स्टाफ कलेजमा लगेर हो।
एकदम राम्रो प्रशिक्षण दिइन्छ त्यहाँ, मैले पनि 3-4 चोटि ट्रेनिङ लिएको छु त्यहाँ होइन, त्यो राम्रो हो। तर पनि अब मैले के बोलिरहेको छु भन्ने नै ज्ञान नभएका हेक्का नराख्ने त्यस्ता पात्रहरू पनि हामीले चुनेका छौँ। पक्कै पनि पार्टीले
भनेपछि उपसभामुख नै त्यति सामान्य ज्ञान पनि नभएका व्यक्तिहरू उपसभामुख बनेछन् भन्ने पनि तपाईँको इसारा हो अहिले?
हजुर।
अथवा हर्क साम्पाङले हामीले हेर्नुहोस् त मधेसको छोरीलाई जेन्जी उमेरकोलाई हामीले उपसभामुख बनायौँ भनिरहँदा अब एउटा सामान्य कसलाई मतदान गर्ने भन्दा नि उहाँले आफ्नो बौद्धिकता र पार्टीको समन्वयको भन्दा च्याट जिपिटीलाई विश्वास गर्नु त्यस्तो खालको व्यक्तिलाई बनायो भन्ने पनि आलोचना छ नि।
अब हेर्नुहोस् एउटा नि सुमनजी, कसले के भन्छ होइन, त्यो चाहिँ नि विश्वास गर्ने भन्दा पनि होइन, राजनीतिमा त कुन कुरो सही हो कुन कुरो गलत हो यहाँ त खुट्याउनै गाह्रो छ के, गाह्रो छ।
ओहो,
तर पनि धेरैमा चाहिँ नि अज्ञानता चाहिँ नि देखिन्छ कि होइन। अब न विषयगत ज्ञान माथि नटेकेर बोल्ने होइन, के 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 आउँछ नि उहाँहरूको भूमिका त चाहिँ एकदमै अपाच्य खालको पनि देखिन्छ होइन कहिलेकाहीँ त।
ओहो, देखिन्छ।
अब पार्टीले त्यही भएर पनि गम्भीरता देखाइरहेको छ। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले त यो समेत गरेर दोस्रो पटक चाहिँ नि प्रशिक्षण दिन ला हो नि त।
यो विषयमा हामी एकछिनमा अलिक गहिरेर कुराकानी गर्छौँ।
हजुर हजुर
म यो विषयमा पनि हाम्रो विषयवस्तुमा कुराकानी गर्छौँ। जस्तो कि अहिले यो प्रधान न्यायाधीशकै नियुक्तिको विषयलाई लिएर पूर्व प्रधानमन्त्री अथवा भनौँ पहिलो महिला प्रधान न्यायाधीश सुशिला कार्कीले हिजो एकजना सञ्चारकर्मीसँग कुराकानी गर्दै गर्दा अहिलेको जुन प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया छ यसप्रति उहाँले गम्भीर असन्तुष्टि व्यक्त गर्नुभएको छ। यतिसम्मको आक्रोश पोख्नुभयो कि उहाँलाई केही समय अगाडिसम्म बालेन्द्र शाहले सुदन गुरुङले आमा भनेर सम्बोधन गर्दथे। उक्त सञ्चारकर्मीले सुशिला कार्कीलाई आमा भनेर सम्बोधन गर्दै गर्दा उहाँले यतिसम्मको प्रतिक्रिया दिनुभयो कि तिमीहरूको आमा म होइन, अब आमा भन्ने भए बालेन शाहको श्रीमतीलाई गएर भन्नु भन्न उहाँले गाली अलिकति अपाच्य शब्दमा अलिक आक्रोशको भाषामा बोल्नुभयो।
हो हो।
यो हुँदै गर्दा बालेन शाहसँग उहाँको मन टुट्यो भन्ने देखियो नि होइन, के हो अब
अब एउटा कुरो के भन्दाखेरि उहाँले मन पराएको
छोरा भन्नुहुन्थ्यो हिजो बालेनलाई?
उहाँले मन पराएको अब न्यायालयमा छँदा राम्रो सम्बन्ध थियो होला सपना मल्लज्यूसँग होइन। उहाँले त खुलेरै सपना मल्लज्यूको चाहिँ तारिफ गर्नु भएको छ नि होइन।
ओहो,
कुनै अर्थमा पनि चाहिँ नि सपना मल्ल नै हुनुपर्थ्यो होइन। न्यायिक चाहिँ नि न्यायिक ज्ञान भएको राम्रोसँग होइन, जुडिसियरी बुझेको होइन, लामो समयसम्म यही क्षेत्रमै समर्पित भएर काम गरेको होइन, योग्यता पनि छ, दक्षता पनि छ भनेर एडभोकेसी गरिरहेको व्यक्ति चाहिँ नि एक नम्बरमा जो हुनुहुन्थ्यो उहाँ त हुनु भएन,
हुनु भएन।
चिफ जस्टिस हुनु भएन। एउटा कुरो त उहाँले पनि त्यसको बारेमा आक्रोश त एकदमै पोखिराख्नु भएको छ होइन। एउटा कुरो त्यो, अर्को कुरो त्यही पूर्व सन्ध्यामा, यही विवादकै पूर्व सन्ध्यामा प्रधानमन्त्रीलाई दिएको सुविधाको गाडी पनि सरकारले लियो, उहाँको मात्रै लियो त होइन नि, सबैको हो नि, सबैको लियो।
सबैको
त्यसपछि झन् चाहिँ नि उहाँमाथि अलिकति यो
भनेपछि यो आक्रोश चाहिँ सरासर यो प्रधान न्यायाधीश नियुक्तिसँग मात्र जोडिएको होइन, उहाँको सेवा सुविधा फिर्ता लियो भनेर पनि हुनसक्छ।
हुनसक्छ त्यो पनि। हेर्नुहोस् न, यो एउटा कुरो के भन्दा विरोध गर्नु ठिकै हो होइन, आफ्नो पक्षमा एउटा चाहिँ नि माहौल चाहिँ नि तयार गर्नु ठिकै हो होइन। कसैको कुनै व्यक्तिको बारेमा जो आफ्नो नजिक छ होइन, उहाँको चाहिँ नि के अरे क्षमतालाई लिएर, विज्ञतालाई लिएर वा सामिप्य होइन, सामिप्यतालाई लिएर होइन, कसैको चाहिँ नि प्रेज गर्नु, वकालत गर्नु त्यो ठिकै कुरा हो होइन। त्यो केही पनि छैन, सबले गर्छ, आफ्नो आफ्नोलाई गर्छ।
हजुर,
अहिले भन्नुहोस् न, मनोज शर्मा श्रीमानको सम्बन्धमा पनि त अब एउटा चाहिँ नि राम्रै टिका टिप्पणी गर्ने समूह पनि छन्। अब सरकारले आधार के बनायो भन्दाखेरि बढीभन्दा बढी निर्णय गर्ने मुद्दा चाहिँ नि टुङ्ग्याउने उहाँ रहेछ भनेर गर्यो होइन।
निर्णय
अब त्यो सरकारको निर्णय हो, त्यसलाई एकछिन राखौँ। तर यही कुरालाई लिएर यो दुई तिन कुरालाई चाहिँ नि आधार बनाएर हिजोको दिनमा पूर्व प्रधानमन्त्री भइसकेको, पूर्व प्रधान न्यायाधीश भइसकेको सुशीला म्यामबाट त्यस्तो अभिव्यक्ति होइन, एउटा अहिलेको बहालवाला प्रधानमन्त्रीको श्रीमतीलाई नै आमा भन, अब म तिमीहरूको आमा होइन भन्ने त्यो आक्रोश त्यसरी उहाँको मुखबाट चाहिँ नि व्यक्त नगरिदिएको भए राम्रो हुन्थ्यो।
भइसकेको अलि असान्दर्भिक भयो है यो। त्यसो भए
असान्दर्भिक भयो कि त सुहाउँदैन त्यो व्यक्तित्वबाट त्यसरी चाहिँ नि हल्का टिप्पणी गरेको चाहिँ नि सुहाएन।
अहिले चर्चा पनि त छ नि बालेन शाहको श्रीमतीलाई अब के आमा भन्ने कि भाउजू भन्ने भनेर एक किसिमको सामाजिक सञ्जालमा चर्चा पनि चल्यो। अब यो आक्रोशलाई लिएर विभिन्न किसिमको भाषाहरू प्रयोग भयो। कतिले यतिसम्म पनि भन्यन् कि बालेनले आफैले आमा मानेको केही, किनभने निर्वाचनभन्दा पछि उनले पनि सुशिला कार्कीलाई आमा भनेर सम्बोधन गरेर स्ट्याटस लेखेका थिए।
हो त।
त्यो हुनाले बालेनले आफैले आमा भनेको मान्छेले आज उनीमाथिको विश्वास उठेको देख्दै गर्दा बालेन गलत बाटोमा गएको हो कि भन्ने खालको विश्लेषण पनि भइरहेको छ नि। किनभने उहाँले त राजनीतिलाई पनि बुझ्नुभयो, प्रधानमन्त्री भएर नेपालको राज्य सत्तामा पनि सञ्चालन गर्नुभयो, प्रधान न्यायाधीश भएर पनि लामो समय रहनुभएको। उहाँले आरोप के समेत लगाउनु भएको छ भने केही सञ्चार माध्यममा बोल्दै अब रवि लामिछाने र बालेन्द्र शाहलाई सामान्य जुडिसियरी ज्ञान पनि छैन, उनले सिधै अदालतमाथि हस्तक्षेप गर्नु यो एकदमै निन्दनीय कार्य हो भन्न पनि उहाँले आरोप लगाउनु भएको छ।
प्रधानमन्त्री हुनको लागि जुडिसियरी अदालतको बारेमा न्यायिक चाहिँ नि ज्ञान हुनैपर्छ भन्ने चाहिँ नि मैले जरुरी देख्दिनँ। त्यसका लागि संयन्त्रहरू छन् हो, कानुन मन्त्री नै हुन्छ। अहिले तपाईँको कानुन के अरे न्याय क्षेत्रकै के अरे उसको के अरे तपाईँको ल ब्याकग्राउन्डकै अहिले मन्त्री हुनुहुन्छ होइन।
सोभिता गौतम कानुन मन्त्री हुनुहुन्छ।
त्यो संयन्त्र छ सरकारलाई चाहिँ नि देशको प्राइम मिनिस्टरलाई कानुनी सल्लाह दिनको लागि त महान्यायाधिवक्ता नै हुन्छ। किन चाहियो जुडिसियरी ज्ञान चाहिँ किन चाहियो? चाहिँदैन। हेर्नुहोस्, प्राइम मिनिस्टरलाई चाहिँदैन। हिजोका दिनमा तपाईँको टेस्ट पास नभएकाले पनि शासन सत्ता सञ्चालन गरे, तपाईँ हामी साक्षी छौँ, हो कि होइन?
हो, पक्कै पनि
यो मैले कोही माथि टिप्पणी गर्न चाहेको होइन, कसैलाई हेप्न खोजेको होइन, तर उहाँकै जवाब, उहाँकै त्यो टिप्पणीमाथि जवाफ मात्रै दिएको कि होइन।
हो।
हिजो चाहिँ नि भन्नुहोस् न, एउटा डिग्री हासिल नगरेका व्यक्तिहरूबाट पनि होइन, प्रवेशिका तहसम्म पनि नपुगेका व्यक्तिबाट पनि हामीहरू नेपालको राजनीतिमा शासित भयौँ होइन, सत्ता उहाँहरूको हातमा गयो, चल्यो त 36 वर्ष। हुन त पुरानो पार्टीमा पढे लेखेका विद्वानहरू पनि थिए, सत्तामा थिए नि त, तर त्यो टिप्पणी चाहिँ नि मलाई फेरि पनि उपयुक्त चाहिँ लागेन क्या।
थिए।
हेर्नुहोस्,
हजुर, जस्तो कि अब तपाईँ त लामो समय न्यायिक क्षेत्रसँगै जोडिनु भएको नि त, प्रहरी प्रशासनसँग जोडिनु भएको व्यक्ति, तपाईँले पक्कै पनि सपना मल्ल प्रधानको बारेमा जान्नुहुन्छ होला।
हजुर,
अहिले उहाँलाई प्रधान न्यायाधीश नबनाउँदै गर्दा धेरैले चाहिँ उनी साँच्चैकै खराब थिए कि भन्ने पनि उ गर्छन्। अब तपाईँको विश्लेषणमा कस्तो व्यक्ति हुन् त अहिलेको यो उहाँ चाहिँ सपना प्रधान मल्ल?
होइन, मलाई त हेर्नुहोस्, मलाई त होइन, मलाई त उहाँले मलाई के अरे खास हाम्रो व्यक्तिगत रूपले चिनजान छैन होइन, हामी एकै ठाउँको है।
हजुर।
म अहिले भैरुवा भए पनि मेरो अहिले पनि अङ्कलहरू नवलपरासीमै हुनुहुन्छ। उहाँको एकजना काका अहिलेको के अरे सपना मल्लज्यूको एकजना चाहिँ काका सहायक मन्त्री हुनुहुन्थ्यो, भैरुवामा हाम्रै घरमा बस्नुहुन्थ्यो।
हजुर। ए
मेरो बुवाहरूको एकदम राम्रो चिनजान छ है। त्यो हिसाबले त अब उहाँहरू र हामी एउटै भेगको भयौँ होइन। मलाई न्यायिक क्षेत्रमा चाहिँ नि उहाँ एकदमै जुझारु महिला, राम्रो के राम्रो एकदम तपाईँको न्यायिक पृष्ठभूमिको होइन, कुनै विषयमाथि गम्भीरतापूर्वक निर्णय गर्न सक्ने।
सपना प्रधान मल्ल।
एउटा मैले उहाँको निर्णयहरूमध्ये एउटा मैले के बलात्कृत महिलाको बडी नै आफै प्रमाण हो भनेर एउटा चाहिँ व्याख्या गर्नुभएको छ कि, त्यसलाई मैले संक्षेपमा भने होइन, तर उहाँले बृहत रूपले के महिलाको चाहिँ नि प्रमाण बलात्कारी टाढा खोज्नै जानै पर्दैन, प्रमाण जुदाउँदै हिँड्नै पर्दैन, प्रमाण भनेको चाहिँ नि महिलाको शरीरै हो भने त्यो कुरालाई उहाँले राम्रोसँग व्याख्या गर्नु।
हजुर।
त्यो लगायत अरू पनि छ, धेरै छ होइन। अब न्यायिक क्षेत्रमा ज्ञान भएको हो होइन। अब सरकारले चौथो वरीयताको लागि अब राम्रो देखियो, के गर्ने हामीले होइन, अब सरकारको निर्णय हो त्यो। त्यसमा चाहिँ नि अब न्यायिक क्षेत्रमा त्यति टिप्पणी गर्न पनि मलाई चाहिँ मन त्यति लाग्दैन। हेर्नुहोस् होइन, सरकारले उपयुक्त अब चौथोलाई देख्यो, उहाँलाई नियुक्ति सिफारिस गर्यो।
जस्तो कि अब सपना अहिले सरकारले उहाँलाई नियुक्ति नदिँदै गर्दा उहाँको चरित्रमाथि पनि त प्रश्न उठाइराखेको अवस्था छ। उहाँ चाहिँ एमालेको तर्फबाट नियुक्ति भएको, हिजो एमालेको तर्फबाट राष्ट्रिय सभा के भन्छ संविधान सभा सदस्य समेत भइसकेको भन्ने किसिमका चर्चाहरू पनि छन् नि।
सपना मल्लज्यूकोमा होइन, मलाई कुन श्रीमानहरू, म त्यही भएर भन्छु कि न्यायालयको क्षेत्रमा म त्यति टिप्पणी गर्न चाहन्न, तर अहिले पनि धेरै श्रीमानहरूलाई होइन त्यस्तो ट्याग चाहिँ नि लाग्छ नि, हो कि होइन?
हजुर, के रहेछ यो विषयमा? हजुर।
अहिले पनि तपाईँले हामीले मिडियाहरू पढेर हेर्छौँ, सबैले के अरे जानकारहरूले बोलेको सुन्छौँ, यो श्रीमान चाहिँ यो पार्टीको, यो श्रीमान यो पार्टीको भनेर भनिरहेको छैनन्? अहिले पनि छ नि, बोलिरहेकै छ नि, आरोप त लाग्छ त।
लाग्छ आरोप।
अब अहिले त्यो चाहिँ नि श्रीमानहरूको निर्णयमा त्यो गन्ध चाहिँ नि आउनुहुन्न कि होइन। त्यसपछि मात्र तपाईँको टिप्पणी गलत टिप्पणी गर्न सुहाउँछ होइन। तर जबसम्म उहाँहरूको न्याय सम्पादनमा जब त्यो गन्ध आउन्न नि, पार्टीको गन्ध आउँदैन, त्यो बेलासम्म चाहिँ नि त्यो आरोप लगाउनु ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो कि अहिले यो जसरी न्यायाधीशहरू जोडिरहँदा विभिन्न न्यायाधीशलाई अलग अलग पार्टीको नाम लिएर यो पार्टीले नियुक्त गरेको भनिरहँदा अब न्याय पनि त यो बिचमा प्रभावित भयो होला।
हजुर,
आफ्ना पार्टीका अथवा आफ्नो पार्टी निकट आफ्नो पार्टीबाट इन्फ्लुएन्स भएको प्रभाव भएका व्यक्तिहरूसँग त न्याय पनि त प्रभाव भयो होला भन्ने पनि देखिन थाल्यो होइन। अब यो प्रश्न उठ्यो नि त जनताको बिचमा त। अब
उठ्यो होइन, त्यो त त्यो निसन्देह उठ्छ नै होइन।
जस्तो कि सपना प्रधान मल्ललाई एमालेसँग जोडिएको आयो, अहिलेको मनोज कुमार शर्माजीलाई काङ्ग्रेसले नियुक्ति गरेको भन्ने तथ्यहरू आयो। यो हुँदै गर्दा त न्यायालय पनि त कहाँ शुद्ध रहेछ त, पार्टीले आफ्नै मान्छे लगेर आफ्नो अनुकूलतामा पो नियुक्ति गर्ने रहेछ भन्ने भयो नि।
एउटा के रहेछ भने नि तपाईँको त्यो सबै ठाउँमा चाहिँ नि यस्ता कुराहरू चाहिँ आउँदा रहेछ कि जस्तो भारतकै हेर्नुहोस् न, त्यहाँ चाहिँ नि कलेजियम सिस्टम छ नि होइन, न्यायाधीश चाहिँ नि नियुक्तिमा होइन, एकजना मुख्य न्यायाधीश र अन्य चाहिँ 4 जना न्यायाधीशको एउटा कमिटी हुन्छ होइन।
हजुर। अँ। हजुर।
त्यो न्यायाधीशले चाहिँ नि अन्य न्यायाधीशहरूको बढु नियुक्ति तथा सरुवाको बारेमा सिफारिस गर्छ होइन। सिफारिस फेरि सरकार समक्ष नै हो, फेरि केन्द्रीय सरकार समक्ष सिफारिस गर्छ। त्यो सिफारिसमा क्याबिनेटले केही गर्न सक्दैन, त्यसलाई चाहिँ नि राष्ट्रपतिकोमा चाहिँ नि स्वीकृति सिफारिस हुन्छ त्यो निर्णयको लागि। अब यो भएपछि त चाहिँ नि सरकार चाहिँ नि हाबी हुन पाएन।
हजुर।
त्यसले गर्दा मोदीजी चाहिँ नि 2014मा प्राइम मिनिस्टर हुने बित्तिकै उहाँले चाहिँ नि राष्ट्रिय चाहिँ नि न्यायिक नियुक्ति आयोग भनेर उहाँले बनाउनु भयो। बनाएपछि उहाँले आफ्नो अनुकूलको 2 जना प्रतिनिधि र चाहिँ नि कानुन मन्त्री आफ्नो उसमा ल्याउन चाहिँ नि खोज्नुभयो। तर चाहिँ नि त्यहाँको चाहिँ नि के अरे सर्वोच्च उसले कोर्टले चाहिँ नि त्यसलाई चाहिँ नि मानेन। हेर्नुहोस्, यो सबैमा हुन्छ कि, किन न्यायालय भनेको त राष्ट्रिय इस्यु सामान्य मुद्दा मात्रै न्यायालयले छिन्दैन नि होइन।
ओहो।
सरकार ढाल्ने बनाउने सम्मको चाहिँ अधिकार राख्छ न्यायिक व्याख्या हुँदा, संवैधानिक व्याख्या गर्दा होइन। कहिलेकाहीँ सरकार चाहिँ नि सदर सरकार बदर सम्मको चाहिँ नि निर्णय गर्ने बडी हो नि त।
हजुर।
त्यो बडी चाहिँ नि आफ्नै अनुकूल होस् भन्ने चाहिँ नि चाहन्छन्। जहाँसम्म अहिलेको चाहिँ नि चौथो वरीयताको श्रीमानलाई चाहिँ छानेको देखियो नि, त्यसमा चाहिँ नि अब बालेनजीको ब्याकग्राउन्ड त आजको दिनसम्म पनि कुनै मैलो त देखिन्न नि होइन, मैलो त देखिन्न।
छैन, अहिलेसम्म त्यस्तो गम्भीर आरोप कुनै लागेका छैन।
त्यसले गर्दा उहाँले 1 नम्बरलाई चाहिँ नि छान्नु भएन, छान्नु पर्थ्यो, ल छान्नु भएन ठिक छ, 4 नम्बरलाई छान्नुभयो। अब चाहिँ नि सरकारको गतिविधि चाहिँ नि हेरेर नै चाहिँ नि होइन अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच पनि जनमानसमा चाहिँ नि अहिले के अरे सोच राखेको चाहिँ नि बुझिन्छ अहिले। अब हेर्दै जाउँ।
जस्तो कि अघि सरले यो रासोपाको प्रशिक्षण कार्यक्रमको पनि अलिकति प्रसङ्ग जोड्दै हुनुहुन्छ नि, सशक्त संसद सांसद यस्तै के भन्ने यो जुन प्रशिक्षण भइराखेको छ यसलाई लिएर धेरैजनाले धेरै किसिमका टिप्पणी गरिराखेको छ।
हजुर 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 हो
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू बोलीको टुङ्गो नभएको, सामान्य प्रशासनिक ज्ञान नभएको भन्ने पनि चर्चा हुन्छ, आलोचना हुन्छ। केही दिन अगाडि आशिका तामाङको भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। केही दिन अगाडि यही ठाउँमा हो हाम्रो मान्छे झुन्डिएर मर्नुभयो घर भत्किएपछि भनेको, कता हो फोन नम्बर कति हो, लु फोन गरिहाल त त्यो मान्छेलाई भन्नुभएको थियो क्या। केही दिन अगाडि आशिका तामाङले कहीँ सुकुम्बासी बस्तीमा अवलोकन गर्न जानुभएको छ।
के अरे के भन्नुभयो? सरी
केही दिन अगाडि यही घरको दाइ हो, यहीँ बस्नुहुन्थ्यो, ज्याला मजदुरी गर्नुहुन्थ्यो, झुन्डिएर मर्नुभयो भन्दा लु कति हो फोन नम्बर, लु फोन गरेर नम्बर खोजिहाल त, फोन गरिहालौँ भन्न उहाँले बोल्नुभएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल छ क्या।
हजुर
यस्तै सांसदहरू जो सामान्य ज्ञानको हेक्का नभएको अथवा बोलीको टुङ्गो नभएको कारणले अगाडि पनि एकपटक प्रशिक्षण कार्यक्रम गरिसकेको, त्यसले नपुगेर दोस्रोचोटि गर्दै गर्दाखेरि सांसदहरूको बोलीको टुङ्गो भएन, ज्ञानको टुङ्गो भएन, त्यसकारण दिएको हो कि के हो यो यसलाई कसरी बुझ्ने?
हो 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 होइन, म हेर्नुहोस्, एउटा के छ भन्दाखेरि रविजीले पछि यस्तै अवस्था आउँछ भनेर नै बोल्नु भएको के मलाई लाग्छ। उहाँले के भन्नुभएको थियो, कसैलाई चाहिँ नि चर्चामा रहिराख्ने सोख छ भने होइन यो पार्टी त्यसको लागि चाहिँ नि यो पार्टीमा स्थान छैन, सेलिब्रेटी हुने मोह छ भने तपाईँहरू छोडेर जानुहोस् भन्नुभएको हो नि त उहाँले।
छैन भन्नुभएको थियो।
यही अवस्थालाई चाहिँ नि पूर्वानुमान गरेरै बोल्नुभयो होला उहाँले। हेर्नुहोस् होइन, अहिले छ उहाँलाई चाहिँ पार्टीले पनि अनुशासनात्मक कारवाही धेरैलाई गर्न थालिसक्यो होला जस्तो मलाई लाग्छ। हेर्नुहोस् है, त्यो छ।
हजुर।
अब के नबुझिकन पार्टीको नीतिभन्दा बाहिर गएर बुझ्ने होइन, नीतिको लाइनभन्दा के अरे सरी पार्टीको चाहिँ नि लाइनभन्दा बाहिर गएर बोलिदिने होइन। त्यसले गर्दा पार्टीलाई र पार्टीले बनाएको सरकारलाई माथि ठुलो टिका टिप्पणी हुन्छ नि होइन।
हजुर।
त्यो बुझेर चाहिँ नि बोल्नुपर्छ क्या। सतही ज्ञानको आधारमा कुनै कुरालाई टिका टिप्पणी गर्न हुन्न, हेर्नुहोस् त्यो राम्रो हुँदैन।
जस्तो कि यति बेला सांसदहरूको अभिव्यक्तिलाई लिएर कोही भन्दैछ मरेको मान्छेलाई फोन गरौँ गरौँ भन्ने, अब कोही अर्कै खालको तर्क गर्छन्, कोही भन्दैछ कहाँ सरकारी जग्गामा बसेको हो त, हामी त अहिले जग्गा पो कब्जा गरेर बसेको हो त भन्ने पनि एउटा सांसदको, झापाको एकजना सांसदको अन्तर्वार्ता भाइरल भएको थियो। यो हुँदै गर्दा राष्ट्रपाको व्यक्तिहरू कस्ता कस्ता व्यक्तिहरू राजनीतिमा आए जसलाई राजनीतिको ज्ञानै रहेनछ, भाषाको ज्ञानै रहेनछ भन्ने जस्तो पनि आलोचना हुन्छ नि, यो कतिको सान्दर्भिक हुन्छ यो आलोचना?
एउटा कुरा त के भन्दा तपाईँको छोटो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो उचाइ लियो होइन, टेकअप त राम्रै लियो नि होइन, राम्रै लियो।
लियो।
अब के हुन्छ भने सांसदलाई चाहिँ चुन्दाखेरि के अब पार्टीसँग रविजी पनि त एक किसिमको नयाँ नै हो नि त, 3 वर्ष त त्यो सबैलाई चाहिँ चिन्न सकिँदैन।
हजुर, नयाँ हो,
बालेनजी त झन् एकदम त्यो बेलामा पार्टीमा रविजीसँग गएर अब होइन उहाँहरूको एकता भयो होइन।
एकता भयो,
अब उहाँले त झन् चिन्ने कुरै भएन होइन। त्यो छोटो समयमा यो मेन के भयो भन्दाखेरि अलि सोसियल मिडियामा, सोसियल के अरे प्लेटफर्ममा बढी गतिविधि गर्नेहरूलाई चाहिँ प्रायोरिटी दियो कि। हेर्नुहोस्, त्यो दिन हुन्न थियो, उहाँहरूसँग पनि समय थिएन होला सम्भवतः होइन, किनभने 77 जिल्लाबाट उम्मेदवार चयन गर्नको लागि होइन केही दिनको उसले के अरे प्रयासले मात्र त हुँदैन, समय त चाहिँ लामो चाहिन्छ।
अहिले त रासोपा आफैलाई पनि यो जो आफैले नेतृत्व दिएर सांसद बनाएर ल्याएको छ नि, एक हिसाबले यो पुरानो गाउँघरको भाषामा अतरङ्गी अतरङ्गी भन्छ क्या, रङ्गी चङ्गी, अब अतिरञ्जित व्यक्तिहरू कसैले भन्दैछ संसदमा उभिएर मेरा मतदाताहरूलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु भनेर पनि एकजना राजसभाको सांसदले बोल्नुभयो।
हजुर हजुर, अतिरङ्गी बुझेँ
अहिले एकजना भन्दै हुनुहुन्छ यहीँ मर्नुभएको भन्दै गर्दा ल फोन नम्बर खोजिहाल्नुहोस् त, फोन गरिहालौँ भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ। यो हुँदै गर्दा रासोपा नै दिक्क भयो होला है अहिले त यो अवस्थामा
एकदम। मैले बेला बेलामा बोल्छु कि यो पार्टीलाई चाहिँ नि कति चाहिँ नि ऊ होला कि अहिले कष्ट होला आफ्नो चाहिँ नि सांसदहरूले कुन बेला कसले के बोल्छ।
सांसदहरूलाई।
अझ मेन कुरो त रविजीलाई होला, किन पार्टी सभापति हो नि उहाँ त होइन, त्यहाँ अनुशासन कमिटी पनि छ, जस अपजस त पार्टीले हो नि लिने होइन।
हो, सबैको जस अपजस उसले लिन पर्नेछ।
त्यसले गर्दा रविजीलाई पनि एकदमै मलाई लाग्छ उहाँले धेरै यो अहिले पछिल्लो प्रकरणमा चाहिँ नि तपाईँको बजेट तयारीको बेला भएको हुँदा होइन, यो बेलामा यसको बजेट तयारीको पूर्व सन्ध्यामा सांसदहरूलाई 2 दिने प्रशिक्षण दिनुपर्छ भन्ने जुन आयो नि, त्यो बजेटसँग मात्रै सम्बन्धित चाहिँ नि होइन होला, यो समग्रमै होला जस्तो लाग्छ।
हजुर हजुर।
हेर्नुहोस् मलाई।
अब जस्तो कि कार्यक्रमको अन्तमा पनि रहिरहँदा छ, अहिले सुकुम्बासीको विषयले पनि निकै चर्चा पाइराखेको छ। निकै लामो समयदेखि करिब 1-2 हप्तादेखि नै सुकुम्बासीहरूको आँसुले सामाजिक सञ्जालहरू रङ्गिएको छ। यति बेला केही समय सरकारले उपत्यकामा भत्किएका अतिक्रमित संरचनाका व्यक्तिहरू जो पीडितहरू हुनुहुन्छ, सुकुम्बासीहरू हुनुहुन्छ, उनीहरूलाई व्यवस्थापन गरेर बाँकी काम गर्ने भनिरहेको अवस्था थियो। तथापि अहिले बुटोल लगायतका विभिन्न उपत्यका बाहिरका क्षेत्रहरूमा पनि डोजर अभियान सुरु भएको छ।
हजुर,
यो हुँदै गर्दा त्यस क्षेत्रका व्यक्तिहरू पनि आन्दोलनमा छन्, आन्दोलित बनिराखेको छ। सडक हरेक दिन भरिएको सामाजिक सञ्जालमा फोटो भिडियोहरू आइराखेको छ। यो हुँदै गर्दा अब सरकार आफै पनि त खतरामा पर्ने अवस्था देखियो जस्तो लाग्दैन हजुरलाई अहिले यो सरकारको कदमले?
तपाईँ सर्वोच्चले अस्ति गरेको आदेश त थाहा छैन तपाईँलाई, रोकिया छ नि अहिले त होइन, रोक्नु भन्ने।
थाहा छ, हो, रोक्नु भन्ने आदेश दियो, व्यवस्थापन पहिला गर्नु भन्यो, तथापि हिजोसम्म पनि बुटोलमा डोजर लागिराखेको छ।
अब हिजो के हो, अब हिजै आएको हो जस्तो लाग्छ मलाई यो आदेश के हो, हिजो कि अस्ति हो, तर सर्वोच्चको आदेशको बरखिलाफ कोही पनि जान हुँदैन होइन, मुद्दा लाग्छ।
हजुर, अस्तिको दिन हुनुपर्छ जस्तो लाग्छ।
अब जहाँसम्म तपाईँले भन्नुभयो यो व्यवस्थापन गरेर मात्रै होइन सुकुम्बासीहरूलाई हटाउनु भनेर, यो एकदम जायज हो। जस्तो आजको मितिसम्म पनि जति पनि सुकुम्बासीलाई सरकारले हटाए नि, उनीहरूलाई साइड बाई साइड उहाँहरूलाई आश्रय पनि दिएकै छ, खाना पनि दिएकै छ।
छ।
अहिले त दुई चारवटा मैले महिला दिदीबहिनीहरूले बोलेको सुनेको थिएँ, अहिले बच्चाहरू पनि स्कुल जान थाल्यो, अहिले हामीहरू खुसी छौँ भने। तर यो चाहिँ नि के अरे समाधान त होइन नि त, समाधान त होइन नि त।
होइन,
सरकारी भवनमा कति दिन चाहिँ नि उहाँहरूलाई राख्ने, त्यसले गर्दा यो अहिले चाहिँ नि सुकुम्बासी हटाउने काम तत्कालको लागि रोक्नु भनेर जुन आदेश दियो नि, अब सरकारलाई चाहिँ नि यो व्यवस्थापन गर्नको लागि समय पनि मिल्यो जस्तो लाग्छ।
राख्ने।
हेर्नुहोस् मलाई
जस्तो कि सरकारको कदम त फेरि रोकिए जस्तो देखिएन नि त अहिले त फेरि लागिराखेकै छ।
होइन, तोडफोड भइरहेछ भने यो त रोकिन्छ। हेर्नुहोस्, यो सर्वोच्चको आदेश विपरीत, अदालतको आदेश विपरीत कुनै पनि काम चाहिँ नि गर्नु त्यो चाहिँ नि अदालतको बरखिलाफ हुन्छ। हेर्नुहोस्,
अब यो व्यवस्थापनमा पनि सरकार चाहिँ अलि फितलो देखियो भन्ने आरोप पनि लगाइन्छ। अहिले भर्खरै मात्र आज मैले सामाजिक सञ्जालहरूमा देखिराखेको थिएँ, सञ्चारकर्मीहरूसँग अहिले इचङ्गु नारायणको अपार्टमेन्टमा लगेर राखिएका सुकुम्बासीहरूले गुनासो गर्दै हुनुहुन्छ, खानेपानी छैन, केही सुविधा छैन, बस्न पनि निकै कष्टदायक भयो। यदि सरकारले बरु यहाँबाट निकाल्न बरु हामीलाई बाहिर राखिदियोस्, हामी जहाँ राखे पनि हामी बस्न तयार छौँ, यहाँ बस्यौँ भने हामी आत्महत्या गर्छौँ भन्ने खालको अभिव्यक्तिहरू पनि दिइराखेको।
किन के रहेछ, पानी मात्रै त्यहाँ समस्या रहेछ।
पानी लगायत अब त्यो सबै कुरा त मैले पनि हेरेको छैन, तथापि खानेपानी लगायत एकदमै कन्जस्टेड सानो ठाउँहरू भएको भन्ने उहाँहरूको गुनासो सुनियो। योले गर्दा सरकारले व्यवस्थापनमा पनि अलि फितलो भयो कि भन्ने पनि यति बेला।
काठमाडौँ भ्याली त्यसै पनि चाहिँ नि खानेपानीको लागि धेरै वर्षदेखि चाहिँ नि समस्या नागरिकले झेलिरहेछन् होइन।
हजुर,
त्यहाँ व्यवस्थापन भइरह होला, त्यतिसम्म त व्यवस्थापन गरेर सरकारले राख्न खोज्दैछ।
अँ
अब सरकार त्यहाँ जनता के अरे सुकुम्बासीहरू बसिसकेपछि, भूमिहीनहरूलाई त्यहाँ बसिसकेपछि बल्ल रियल समस्या चाहिँ नि के हो थाहा हुन्छ होइन।
अँ
त्यसपछि सरकारले चाहिँ त्यो समस्यालाई व्यवस्थापन गर्नुपर्छ।
हजुर।
हेर्नुहोस्, त्यहाँ त कति 233 परिवार मात्रै अट्ने त हो नि त्यहाँ त, त्योभन्दा बढी त होइन।
बढी अट्दैन।
यहाँ त्योभन्दा पनि कति चाहिँ नि के अरे अहिले सेल्टरमा हुनुहुन्छ, त तिनीहरूलाई चाँडोभन्दा चाँडो सरकार, एउटा कुरो के हुन्छ भने हामीले पनि अलि अलि हतार गर्छौँ कि तत्काल हामीले रिजल्ट चाहिँ खोजिहाल्छौँ।
हो।
हेर्नुहोस्, सरकारले गरिरहेको भित्री कुरा हामीलाई थाहा हुन्न।
थाहा हुन्न।
अब हामी के चाहन्छौँ भने इमिट किन किन भएन, किन भएन, त्यो कुरामा पनि अलिकति जिम्मेदार व्यक्तिहरूले चाहिँ समन्वयकारी भूमिका खेलिदिन जरुरी छ। किनभने सुकुम्बासीहरूलाई त सबै कुरा थाहा हुन्न नि, सरकारले कहाँ के प्रयास गरिरहेछ हाम्रो लागि भन्ने त थाहा हुन्न नि।
हो। हो।
त सुकुम्बासीका अगुवाहरूले आफूसँगै बसेकाहरूलाई चाहिँ त्यो भ्रम निवारण चाहिँ गरिदिन पर्छ के सरकारसँग चाहिँ समन्वय राखेर।
हजुर। अहिले सरकारले यो डोजर अभियान चलाइरहँदा रासोपाकै सांसदहरू पनि विवादमा तानिए नि।
हजुर,
केही दिन अगाडिसम्म हामीले हजुरसँग अन्तर्वार्ता गर्दै गर्दा भर्खर केपी खनालको विषयमा आएको थियो, त्योभन्दा पछि करिब आधा दर्जनभन्दा अथवा एक दर्जनभन्दा बढी सांसदहरू अतिक्रमित जग्गामा ऐलानी जग्गालाई अधिग्रहण गरेर अतिक्रमण गरेर घर बनाएर बसेको, कतिले खोलाको किनारमा बसेको भन्ने खबरहरू पनि बाहिरियो। यसले पनि त सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई धक्का लाग्यो होला। के छ तपाईँको विश्लेषण यसमा?
होइन, सुकुम्बासीहरूलाई सरकारले हटाउँछ भने त्यस्तै प्रकृतिको के अरे काम चाहिँ नि भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूबाट भने त्यो त चाहिँ आलोच्य हुन्छ नि त, होइन?
राष्ट्रपाको।
किनभने सुकुम्बासीलाई हटाउने, उहाँहरूलाई किन नहटाउने, होइन? अब यहाँ त के छ, सुकुम्बासीको परिभाषा अर्कै छ, एलानी जग्गाको परिभाषा अर्कै छ, होइन? बिरौटा जग्गाको परिभाषा अर्कै छ, होइन? यो त अलग अलग छ। त्यसले गर्दा यो भूमिहीनलाई चाहिँ नि तपाईँले त्यहाँबाट हटाउनुहुन्छ भने पदमा बसेकाले पनि त्यसै गरेर चाहिँ नि सरकारको भूमि कब्जा गरेर घर बनाएका छन् भने उहाँहरूको चाहिँ नि हकमा पनि त केही न केही निर्णय त हुनुपर्ने होला।
सार्वजनिक भने पनि ऐलानी भने पनि भाष्य फरक भए पनि एउटै अनुसूची अनुसार त्यो जग्गा हो र दुवै सरकारी जग्गा हो भन्ने पनि
हो, जे भने पनि हो। एलानी जग्गा भनेको त तपाईँ बस्नेको चाहिँ नि भोकाधिकार त होइन नि, होइन नि।
होइन, सरकारकै
तपाईँलाई सरकारले त चाहिँ नि त्यहाँ बस भनेर एलानी जग्गामा त नि के अरे रातो किताब त चाहिँ नि दिया छैन होला, दिया छैन नि।
दिएको छैन।
एलानी भन्ने बित्तिकै जङ्गलको छेउछाउको, खोला किनारको, नदी किनारको, होइन, त्यो त कसैको पनि स्वामित्वमा लिखतमा नभएको जग्गा हो नि त। अल्टिमेटली त्यो त गभर्मेन्टकै हो।
हो, अहिले रासोपाको नेताहरूको चाहिँ के धारणा छ भने हामी कहाँ सुकुम्बासी हौँ त, हामी त ऐलानी जग्गामा बसोबास गरिराखेको अव्यवस्थित बसोबासी हौँ। अब सरकारले सुकुम्बासी चाहिँ हटाउनै पर्छ, हामी ऐलानी जग्गा भएकाहरूलाई चाहिँ ऐलानी जग्गामा बसोबास गर्नेहरूलाई चाहिँ लाल पूर्जा यथाशीघ्र दिनुपर्छ भन्ने बहस भइराखेको छ। केही दिन अगाडि कृषि समितिको बैठकमा माननीय केपी खनालले पनि यो विषयमा बोल्नु भएको छ। यो हुँदै गर्दा मत बाँझियो क्या, दुवै सरकारी जग्गामा बसेका छन्, एउटा चाहिँ सुकुम्बासी भनेर उसलाई खेदाइराखिएको छ, अर्को पक्ष भन्दैछ हामी चाहिँ ऐलानी जग्गामा अथवा सरकारी जग्गामा बसोबास गरिरहेको छौँ, सरकारले चाहिँ तुरुन्तै हामीलाई लाल पूर्जा दिनुपर्छ भन्ने उनीहरू सरकारसँग माग गरिराखेको छन्।
हो, यो जसले जे भने पनि एलानी भने पनि सुकुम्बासी भने पनि जग्गाको ल्यान्ड चाहिँ नि अतिक्रमण गरेर बसेको। एलानीमा पनि त पूर्जा त चाहिनु पर्ने होला नि त।
चाहिएन, छैन।
अनि गर्ला सरकारले एउटा नीति बनाएर काम गर्ला, तर जे गर्ने हो छिटोभन्दा छिटो व्यवस्थापन चाहिँ नि गर्नुपर्छ। किनभने यो चाहिँ नि एडक व्यवस्था हो कि एडक व्यवस्था केही समयको लागि हो नि त यो, होइन?
हजुर,
अब यसलाई चाहिँ नि दीर्घकालीन रूपले चाहिँ नि, होइन, तपाईँको व्यवस्थापन गर्ने दिशातिर सरकारले तत्काल अग्रसरता देखाउनुपर्छ।
सरकारले राष्ट्रपाको नेताहरू जो ऐलानी जग्गामा छ, अतिक्रमित संरचनामा बसेको छ, उनीहरूलाई र सुकुम्बासीलाई एउटै नजरले हेर्ला भन्ने प्रश्न पनि छ।
हजुर,
किनभने यही शङ्खमूलको सुकुम्बासी बस्ती भत्किँदै गर्दा त्यस आसपासमा रहेका कतिवटा लालपूर्जा सहितका घरहरू पनि भत्किए भन्ने खबरहरू बाहिरियो। त्यो हुँदै गर्दा त्यहीँको भरत समथिङ के भन्ने राष्ट्रपाको एकजना सांसदको घर रहेछ, त्यसकै छेउमा पुगेर डोजर रोकियो, वरिपरिका सबै घर भत्काइयो, त्यो घर छोडेर फर्कियो भनेर निकै आलोचना भयो शङ्खमूलमा।
यहाँ शङ्खमूलमा
त्यो हुँदै गर्दाखेरि अब राष्ट्रपाले पनि आफ्नो पार्टी र अरूको पार्टीकोलाई हेरेर न्याय गर्ने हो कि अब अतिक्रमित संरचनामा बसोबास गर्ने सुकुम्बासी हटाउँदै गर्दा आफ्नो पार्टीकाहरूलाई चाहिँ लाल पूर्जा दिने हो कि मान्छे हेरेर व्यवहार गर्दो रहेछ भन्ने आलोचना भइराखेको छ।
तपाईँ हामीले त देखेकै छौँ, मालपोतले कति व्यक्तिलाई, होइन, प्रभावमा परेर पनि लाल पूर्जा दिएको छ।
हजुर,
हामीलाई थाहा छ नि, धेरैलाई थाहा छ हामीलाई, होइन?
दिएको छ। हो।
त्यसले गर्दा त्यो सुकुम्बासी बस्तीमा कसरी पायो? एउटा दायाँ चाहिँ नि सिमानाकोले नपाउने, बायाँ सिमानाकोले नपाउने, एउटा प्रभावशाली व्यक्तिले किन पायो? त्यो पनि त तपाईँको छानबिनको दायरामा त आउनु पर्ला नि त। भनेपछि एउटा नीति बनाएर सरकारले यो मुद्दालाई चाहिँ नि गम्भीरताका साथ सम्बोधन गर्न जरुरी छ।
सरकारलाई के छ सर सन्देश हजुरको?
छैन, ठिकै छ, सरकारले त अब काम गरिरहेछ। कुनै टिप्पणी गर्ने लायक काम त त्यो नराम्रो टिप्पणी गर्ने लायक काम त सरकारबाट ठिकै लाग्छ मलाई त, ठिकै लाग्छ।
सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म सरकारको कामबाट?
हेर्नुहोस्, किनभने प्रतिपक्षीलेहरूले पनि हेरिरहेछन्। एउटा खालि हाम्रो के अरे हर्कजी बाहेक होइन, हर्कजीले त हरेक कुरामै खोट देखाइराख्नु भएको छैन।
देखाइराख्नु भएको छ।
समग्रमा अन्य पार्टीहरूका नेताहरूले पनि होइन, मन्त्री भइसकेका व्यक्तिहरूले पनि बालेन सरकारको कामलाई तपाईँले कसरी लिनुहुन्छ भन्दा उहाँहरूले पोजिटिभली लिएको अवस्था छ। त्यसले गर्दा आजको मितिसम्म सन्तुष्टि दिने गरेर सरकार अगाडि बढे जस्तो लाग्छ।
हुन्छ सर, निकै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो।
हस्, धन्यवाद, धन्यवाद।
समय समाजको लागि धेरै धेरै धन्यवाद।